सो गाइज गुड मर्निङ, नमस्ते एन्ड सेवाहरू सबजनालाई। Welcome to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ म जाँदैछु कहाँनिर भन्ने केटाहरूले कहाँ हो भन्ने कुरा मलाई पनि थाहा छैन, किनै थाहा छैन। म आज अलिकति ढिलो गरेँ किनभने मेरो चाहिँ सामान आउँदै थियो नि त त्यहाँनिर। मेरो चाहिँ फोनको केस मगाएको थिएँ कि, फोनको कभर मगाएको थिएँ। सो अलिकति ढिलो भयो। अनि तेन्जिङ दाई, श्रीकृष्ण ब्याजी, अमृत ब्याजी अनि आज म यात्रा चाहिँ जाँदैछौँ, तर कहाँ हो भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा छैन। सो हेर्दै गर्नु होला हामी कहाँ जानेछौँ। अनि लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरो युट्युब च्यानल पृथ्वी भ्लगलाई। यसो माया गरिदिनु होला। बाँकी बाटोमा भेटौँ है त। मलाई चाहिँ आज यो केसले गर्दा ढिलो भएको हो क्या। मेरो यहाँ फोनको आइफोनको केस आएको छ, हेरौँ ल कस्तो छ। दामी ल, राम्रो खालको केस रहेछ है। अलिकति ढिलो भयो क्या यो केसले गर्दाखेरि मलाई, त्यही भएर केटाहरूले एकदम गाली पनि गरिरहेको थियो। सो आइसकेको छ फाइनली फोनको केस चाहिँ। अनि साथीहरू पनि रेडी भइरहेछ, अरू रेडी हुँदैछ यहाँनिर।
पोखरी पुगेर आऊँ न। ल दादा, जोरपोखरी पुग्यो।
यिनीहरू सब अन्यलमा छ है, अन्यलमा।
पर आउँदा 1400।
केस चाहिँ यहाँनिर पुरा ओपन गर्दै हुनुहुन्छ यहाँनिर।
कति 14 हो?
14।
कभर लगाउँ, भित्र यस्तो रहेछ।
सो फाइनल्ली साथीहरू हाम्रो चाहिँ लास्ट डिसिजन चाहिँ कहाँ भयो भने यो माझीटार आउने डिसिजन भयो। अनि रविन दाईलाई लिइसके पछाडि चाहिँ माझीटार आउने डिसिजन भयो क्या हाम्रो रविन्द्र दाईलाई। अनि केटाहरू चाहिँ कहाँ गुडे जस्तो उडिरहेको छ, यहाँ तल पुगिरहेको छ, तल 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 पुगिसक्यो। हामी चाहिँ बिस्तारै बिस्तारै पछाडि पछाडि जाँदैछौँ। अनि आज चाहिँ लगभग लगभग त्यही माझीटारमा यसो बस्छौँ ओर्छौँ होला। त्यस पछाडि अनि यसो फोटोसोटो खिचेर यसो नास्ता खाजा नास्ता गरेर लगभग हामी फर्किनेछौँ फिदिमतिरै। साथीहरू चाहिँ अगाडि गइसकेको छ तेन्जिङ दाईहरू चाहिँ नयाँ बाइकको पुरा। सो फाइनली हामी चाहिँ माझीटार आइसकेको छौँ। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो टोली पुरा फोटो खिचिरहेछ। अनि हामी चाहिँ एकछिन पछाडि एकछिन डुल्छौँ ओर्छौँ होला यहाँनिर। अनि त्यस पछाडि लगभग लगभग ब्याक टु फिदिम। सो अब यहाँनिर चाहिँ हाम्रो चाहिँ टक्क यहाँ ड्रोन सर्ट, यहाँनिर ड्रोन सर्ट लिने कुरा भइरहेछ। यहाँ तेन्जिङ दाईले चाहिँ ड्रोनलाई पुरा फिट गरिराख्नु भएको छ। हाम्रो टोली यहाँ चाहिँ ह्यान्डसम ह्यान्डसम छ ड्रोन केटाहरू। मै मात्रै हो अलिक बुढो भएछु, सबैभन्दा बुढो त म देखिँदो रहेछ अरे यहाँनिर, होइन?
त्यो भर्खरको देखाउनु
यो पुल चाहिँ पुरा भाइरल भइरहेको छ। यहाँ चाहिँ पुरा धेरै मान्छेले आएर फोटो खिच्दैछ। विशेष यो यता चाहिँ जान्छ तेह्रथुम जाने बाटो हो यता चाहिँ भने हामी जान सक्छौँ। यताबाट यो कम्मर कोरिडोर हो, यो चाहिँ ताप्लेजुङ जाने बाटो हो भने हामी फिदिम जाँदाखेरि चाहिँ यता जानेवाला छौँ। फिदिम चाहिँ हामी यता जान्छौँ, यहाँ माथिबाट यस्तो हुँदै। सो हामीले चाहिँ यहाँनिर फोटोसोटो खिच्ने काम पनि लगभग लगभग सकिसकेको छौँ। अब फोटो हामी बिस्तारै यहाँ परतिर चोकमा निस्किँदैछौँ, चोकमा जान्छौँ, त्यस पछाडि हामी जानेछौँ फिदिम। यहाँनिर पछाडि ड्रोन सर्ट उडाइराख्नु भएको छ, फोटो लिइराख्नु भएको छ तेन्जिङ दाइले चाहिँ। हावाले गर्दाखेरि आवाज पनि लास्टै कस्तो धेरै जिगज्याग आइरहेछ है आज चाहिँ।
चाहिँ यता बजारतिर आउने भएर यता आएको छ। हाम्रो बाइक चाहिँ यहाँ राखेर हामी जानुपर्ने हुन्छ। यहाँ पारिपट्टि एकछिन त्यहाँ रमाइलो गर्ने, पानी खेल्ने भनेर भनिराख्नु भएको छ दाईहरू। अनि यहाँनिर टोली चाहिँ गइसकेको छ, जाँदैछ केटाहरू। तेन्जिङ दाई र रविन्द्र दाई चाहिँ यहाँ हुनुहुन्छ। अब हामी बिस्तारै पछाडि जानेछौँ। आज रविन्द्र दाईले बाकटे हान्नेवाला छ है यहाँ खोलामा।
होइन होला, के हो?
यहाँनिर हाम्रो दाईको चाहिँ तेन्जिङ भ्लग छ। तेन्जिङ भ्लग के पो छ दाइ त्योभन्दा अगाडि पछाडि?
केही छैन।
ए
ल हाम्रो यहाँ पृथ्वी भाइले आइफोन नयाँ आज भर्खर अनबक्सिङ गरेको होइन।
ओ यहाँ पर केटाहरू छ। मेरो दाईको पनि एकदम तेन्जिङ भ्लग छ, उहाँ यहाँ त्यहाँ पनि गएर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, भिडियो पुरा रूपमा हेरिदिनु होला। अनि मेरो पृथ्वी भ्लगलाई त अब छँदैछ, तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। अनि यहाँनिर टोली चाहिँ यहाँनिर छ। आमामा कस्तो धेरै पुल हलिरहेछ, टोलीहरू यहाँ रमाइलो गरिरहेछ है।
हल्ला रहे
सो गाइज हामी चाहिँ अब यहाँ पुल पारेर जाँदैछौँ। अनि हामी एकछिन त्यहाँनिर गएर पानीमा यसो रमाइलो गर्नेछौँ अनि खाजासाजा खान्छौँ। त्यस पछाडि हामी निस्किन्छौँ होला फिल्म ब्याक टु फिल्म। अनि आज अलिक बिदाको दिन परेर पनि विशेष हामी यहाँ आएको हो। अनि तपाईँहरू देख्न सक्नुहुनेछ माझीटार बजार। गुन्डागर्दी स्वभावमा हिँड्ने त टोली त के हो, गुन्डागर्दी स्वभावमा हिँडिरहेछ त टोली त के हो। यहाँनिर सुरुमा म चाहिँ पहिले पनि धेरैचोटि आएको हो, तर यो वर्ष चाहिँ खासै आएको थिएन भनौँ न। यहाँनिर फेरि यो के हो, यो नाउहरू खेल्ने ठाउँहरू बनिसकेको छ यहाँनिर चाहिँ। अनि तपाईँहरू पनि बिदाको समयमा आउन सक्नुहुनेछ यहाँनिर। हामी चाहिँ धेरै समय यहाँ होल्ड गर्दैनौँ, अब एकछिन बोट त खेल्छ खेल्दैन साथीहरू, त्यस पछाडि हामी निस्किन्छौँ। म चाहिँ पछाडि पऱ्यो भिडियो बनाउँदा बनाउँदै। सो फाइनली हामी आइसकेको छौँ।
दादा दादा दादा।
दादा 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 यो खेलाउनु न हजुर, यो खेल्ने न हजुर। यो चाहिँ सानो चाहिँ एक्लै खेल्ने रहेछ, अनि यो ठुलो चाहिँ धेरैजनासँग खेल्ने रहेछ। हाम्रो रविन्द्र दाईले खेल्ने हो कि? अमृत के छ हौ विचार? यहाँ यो हानिदिने हो एक लट। भरे फेरि बिचमा फेरि नाकबाट पानी र कानबाट चाहिँ नआओस् है। हान्ने हान्ने हौ अमृत एकचोटि। यो सानो चाहिँ एक्लै खेल्ने रहेछ यहाँनिर, अनि यो ठुलो चाहिँ हामी धेरैजना भएर खेल्ने हो। यहाँ चाहिँ इन्टरभ्यू भइरहेछ है।
केजीको
यहाँ नेताजी छ, नेताज्यू।
खोलाको मात्र 1700 रुपियाँ तपाईँहरूलाई।
यहाँनिर यहाँको व्यवसायी चाहिँ हुनुहुन्छ उहाँनिर कृष्ण श्रेष्ठ।
त्यो अलिक महँगो भएन र अध्यक्षज्यू? यहाँको एकदम उहाँ चाहिँ एकदम यहाँको होनाहार माछाको ठेकेदार हुनुहुन्छ होइन।
आउनु होला तपाईँहरू पौडी खेल्न, पौडी खेल्न आउनु होला तपाईँहरू एकदम।
वार्षिक रूपमा कति आम्दान हुन्छ हजुरको यहाँनिर ठ्याक्क भन्नुपर्दाखेरि?
के छ माछाहरू कसरी जस्तै एउटै रेसियोमा जान्छ कि ठुलोलाई अलिक महँगो सस्तो के छ?
मार्यो टोलीले यहाँनिर।
रेसियो भन्ने कुरो त्यस्तै हो, अब समय अनुसार चल्दै जान्छ। अब अलिक मान्छे धेरै आयो भने महँगो गर्नुपर्छ, थोरै आयो भने सस्तो गर्नुपर्छ, बिग्रिन्छ नि त।
व्यापारी चाहिँ व्यापारी हो।
केही छैन।
अनि म पहिलेदेखि देख्छु यो यसलाई, तर यो के हो भन्ने चाहिँ म यहाँ यो पानीको सतह नाप्ने ठाउँ हो होला कि। उयो पानीभित्र पस्दा पनि बल्छ होला क्या उयो फिता जस्तो। पुलमा जाने भनेर टोलीहरू चाहिँ यता लागेको छ, तर यति गर्मी सानो छैन, टोलीहरू डुङ्का डुङ हिँडिरहेको छ यहाँनिर हो। पुलसम्म जानुपर्ने हुन्छ, के गर्नु। फोटो खिचिरहेको छ यहाँनिर टोलीहरू। कहाँ घुम्न आउनेको ब्यागहरू पनि देखाएको छ। दामी रहेछ झन्डै झन्डा पर चाहिँ, तर यहाँनिर चाहिँ गाह्रो भयो त, सास बढिसक्यो त यहाँ आइपुग्दा।
ल ठिक छ, ल
श्रीकृष्णलाई किन यति सबैले कालो भने, कालो छ र म त देख्दिनँ त हौ।
कालो होइन, कालो चाहिँ भन्न खोजेको होला।
ये बड़ी अच्छी बात कही आप।
होइन हौ, म त त्यस्तो देख्दिनँ।
कालो
भयो लु निकाल न टिकटक, तिम्रोमा त राम्रो आउँछ।
टिकटक छैन नि। को हुन्छ तपाईँलाई शिलाजीत थाहा छ?
त्यस्तो होइन, मैले यो चक्लेटको कुरा गरेँ, मिठाई
शिलाजीत कति महँगो भयो? होइन शिलाजीत।
हाम्रो मिठालाल हो उहाँ चाहिँ।
एकदम यहाँ मिठालाल हुनुहुन्छ। ल तपाईँलाई पनि स्वागत छ, आइरहनु होला, अर्को वर्ष पनि आउनुपर्छ है, मेला पक्का बनाउनुपर्छ। अब यता हाम्रो यहाँ फेरि माछा पसल भाइसँग भेट भयो।
माछा पसल भाइ, माछा पसल भाइ।
के छ भैया? घर कतै छ? झापा छ।
अब यता
यता अब एकदम यहाँ हाम्रो होइन एकदम यो मेलामा चाहिँ उहाँले एकदम ढाइसहरू लिनुहुन्छ, त्यसै गरी लिएर के छ आइटमहरू।
काँक्रो व्यापारी
स्वागत छ तपाईँलाई सर्वप्रथम मेलामा। अब यहाँ यो ढाइसहरू के के तास सास क्यारम स्यारम के के छ
यहाँ तपाईँको डाइसदेखि लिएर तासदेखि लिएर तपाईँको तिर हान्नेदेखि लिएर यो खेल्ने मनोरञ्जनको जति पनि छ हरेक
अँ
फ्रीमा?
कुरा।
हो, यो चाहिँ उत्कृष्ट आयो है।
अनि अरू के छ अब यो जस्तै युवाहरूले हल्का यहाँनिर खेल्न मनोरञ्जन हुने
छम्माहरू त अब साइडतिर जानु होला होइन, साइडतिर हरियालीतिर।
हजुर, हरियाली लजतिर हो।
ल अब यता हुनुहुन्छ फोटोग्राफर, उहाँले चाहिँ भिडियो कस्तो कस्तो खिच्नुहुन्छ उहाँलाई टोकाउनु।
मेरो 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 त खतरा हो नि।
यता हुनुहुन्छ यता हाम्रो यो एकदम मेलालाई प्रचार प्रसार गर्नको लागि होइन, यो विश्व सामु चिनाउनको लागि चाहिँ हाम्रो यहाँनिर एकदम भिडियोग्राफर फोटोग्राफर होइन, स्वागत छ तपाईँलाई।
यो नि त तरिका। तपाईँलाई पनि स्वागत छ हजुर।
यहाँनिर हुनुहुन्छ अहिलेसम्म यो जस्तै तपाईँले यहाँको मेलाको खिच्नुभयो, यो नेपालभरि विश्वभरि खिच्नुहुन्छ, अहिलेसम्म कतिवटा देश घुमिसक्नुभयो?
म त नेपालको अधिराज्य घुमिसकेँ भन्नुपर्छ होइन।
सबै घुम्नुभयो, सबै विदेश पनि घुम्नुभयो।
एकदम सबै सबै फोटो भिडियो गर्ने काम चाहिँ मेरो हो।
तपाईँ त खतरा मान्छे हुनुहुँदो रहेछ, स्वागत छ।
म त आएको भइहालेँ नि, म त जहिले
आगुन पनि आउनु होला, यो मेला हाम्रो निरन्तर चलिरहन्छ। वर्ष पछि यसलाई अझ माथि पुर्याउनु दिन 2 गुणा रात 4 गुणा चाहिँ ओह्रालो लानुपर्छ, आउनु होला।
रात 4 गुणा अरे।
भिडियोलाई चाहिँ राम्रो बनाउनु होला है तपाईँले।
ल गाइज, मैले यहाँनिर यहाँ ठ्याक्कै यो मेलामा यहाँनिर अब के के आइटम छ होइन, मेलामा यो के के
एकदमसँग मैले जुम गरी गरी
हाम्रो प्रेस मिडियाको हुनुहुन्छ उहाँनिर, उहाँ चाहिँ
मैले देखाइसकेको छु। अहिलेलाई कान्तिपुर समाचार समाचार धन्यवाद।
ऋषि धमलाको पाँचौँ औँला अरे।
3 मिनटको भयो, काट्दै हाल।
हामी यहाँबाट हिँड्न आँटेको एकदम यहाँ हाम्रो व्यापारी एकदम ठुल्ठुलो व्यापारी अब हुनेवाला ठुल्ठुलो बिजनेस।
चाहिँ यहाँनिर एकछिन रमाइलो गऱ्यौँ साथीहरूसँग। अनि त्यस पछाडि हामी फर्किँदैछौँ। अब चाहिँ ए अघिदेखि खाजा खाने खाजा खाने भन्दा भन्दा मलाई चाहिँ एकदमै धेरै भोक लागिसक्यो। अब केटाहरू पछाडि आउँदैछ, म चाहिँ अगाडि गइसकेँ, बिस्तारै आउनेवाला छ केटाहरू चाहिँ। मलाई चाहिँ भोक लाग्यो, भोक लाग्यो। आज म अन्तै जाने भनेर भाइहरूसँग पनि सल्लाह गरिरहेको थिएँ रुममा। अनि म चाहिँ अलिक पछाडि साथीहरूले फोन गर्यो नि त। अनि फोन गरिसके पछाडि म चाहिँ अचानक कहाँ जाने भन्ने पनि थाहा थिएन। खास चाहिँ हामी आज जोरपोखरी जाने कुरा थियो, अनि जोरपोखरी गइएन कि, जोरपोखरीको एरिया हुँदै उता हिलियाङदेखि लगेर उता जाने कुरा थियो। आज बिदाको समयलाई सदुपयोग गरौँ भन्ने साथीहरूसँग सल्लाह भइरहेको थियो, तर अलिकति टाइमको बिजी व्यस्तता कारणले गर्दाखेरि टाइम अलिक कम भएकोले गर्दाखेरि हामी माझीटारसम्म मात्रै आएर अब हामी यहाँबाट फर्किनेवाला छौँ। लास्टको डेस्टिनेसन चाहिँ हाम्रो कहाँनिर भयो भन्दाखेरि माझीटार। अनि यहाँ चाहिँ एकदम धेरै गर्मी बढिसकेको रहेछ। अब गर्मी सिजन पनि लाग्न लाग्यो नि त, जाडो सिजन सक्यो होइन। सो यस्तै छ घुमफिर केटाहरूको। सो हामी चाहिँ खोलालाई बिदा गरेर निस्किसकेको छौँ। अनि हामी चाहिँ खाजा यहाँनिर नखाने भन्ने कुरा भयो। सबै बस पार्क निस्केर माथि फिदिम तल नयाँ बस पार्कमै हाम्रो खाजा नास्ता चाहिँ हुनेछ। अनि यहाँ चाहिँ हामी खासै लिँदैनौँ होला, अलिक ढिलो पनि भयो, टाइमले पनि अलिक छोडिसक्यो, त्यही भएर पनि हो। अनि हामीलाई माथि नजिक पनि हुन्छ, सहज पनि हुन्छ। फेरि यहाँनिर गर्मी एकदमै बढी, त्यही भएर पनि हो। सो अब खाजा खाएको ठाउँतिरै भेटौँ है त। अगाडि साथीहरू चाहिँ सबजना हिँडिरहेछ। अनि अब हामी यहाँनिर रहँदैनौँ होला सायद। अनि सबै केटाहरू फेरि फिदिम जाने भनेर यहीँ छिर त।
होइन, माथि पृथ्वीको अरे, यो मेरो अरे। अब के गर्नु, स्वीकार्नै पर्यो।
के हो पृथ्वीको भनेको? हामी चाहिँ यहाँनिर नआउने भन्दा भन्दै आइसकेको छौँ। अनि यहाँनिर हामी चटपटी चिसो मात्रै खायौँ। हामी खाजा चाहिँ लगभग बस पार्क गएर खान्छौँ। तपाईँहरू पनि यदि माझीटार आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर तामाङ खाजा घरमा चाहिँ अवश्य निस्किनु होला। एकदम राम्रो छ, वातावरण राम्रो, प्लस यहाँको सेवा सुविधा पनि एकदमै छिटो छरितो, एकदम राम्रो छ, सफा सुग्घर अनि स्वच्छ हावा प्लस मनोरम मनोरम दृश्य हेर्न सकिन्छ यहाँदेखि। यहाँ हेर्नु रविन्द्र दाईलाई, नपत्याइ यहाँ हेर्नु होला रविन्द्र दाईलाई। होइन जाउँ न हौ टोली।
के गर्दै गरौँ न हामी।
सो फाइनल्ली गाइज हामी चाहिँ अब जाँदैछौँ फिदिम। अनि यहाँनिर चाहिँ केटाहरू टन्नै अगाए अगाइन्जेल सबैले खाइसकेको छ। अनि यहाँ पछाडि हुनुहुन्छ तेन्जिङ ब्लकको दाई अमृत पाण्डे, राम्रो भाइ। अनि यता श्रीकृष्ण दादाहरू हुनुहुन्छ यहाँनिर, रबिन दादाहरू हुनुहुन्छ यहाँनिर, प्लस रबिन दादाहरू। अनि हामी जानेछौँ अब फिदिमतिर भेटौँ है त। फाइनल्ली हामी चाहिँ बस पार्क आइसकेको छौँ। अनि बाहिर साथीहरू चाहिँ बोर्ड खेलिरहेको छ। अब चिसो चिसो खान्छौँ होला। यस पछाडि हामी यहाँबाट फर्किनेछौँ। आज एकदम धेरै धुलो धुलो खुवाइ पनि भयो, गलाइ पनि भयो प्लस। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. अनि लाइक एन्ड सब्सक्राइब गरिदिँदै गर्नु होला। अनि भिडियो कस्तो रह्यो प्लस भिडियोमा कमेन्ट पनि कमेन्ट मार्फत सल्लाह सुझाव पनि दिँदै गर्नु होला। थप भिडियो बनाउनुको लागि म धेरै उत्प्रेरित बनाउनेछ भन्दै सो बाई।